साथीहरू, मेरो आमाले चाहिँ झिर पोल्ने भनेर पुरै मासुलाई उन्न त उन्नु भएछ। भान्जा बाबुले सिकाउनु भएछ कि मासु उन्दाखेरि हात उन्नु होला। मेरो भाइलाई स्वागत छ हाम्रो घर। खोइ त नि नमस्ते गरेको। झन् बलियो कसम। केही हुँदैन आमा, च्याप्प हो यस्तो त। तिन पाने त मगर गुरुङलाई दिएको हो, जातले पाएको। Sabrin Chiris, how you are feeling? Is it yummy? Hello साथीहरू, नमस्ते। आज फेरि हामी नयाँ भिडियो अनि भ्लग लिएर आइसक्यौँ। आज हाम्रो घर चाहिँ नयाँ पाहुना आउँदै हुनुहुन्छ। को आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ, को आउनुहुन्छ सानो आज होला भनिदेऊ त।
मामा।
ये मेरो सानोको मामा आउने रे साथीहरू। मेरो भाइ चाहिँ पोर्चुगलबाट आएको हो। अनि उसलाई चाहिँ आज खाना खान बोलाउने, अब यसो भेटघाट पनि हुन्छ भनेर चाहिँ आज हामी चाहिँ भाइलाई घरमा इन्भिटेसन दिएको छौँ। अनि हामी चाहिँ आज सेलरोटी पोल्ने हो, झिर पकाउने हो, अचार तरकारी बनाएर खाने हो। अहिले चाहिँ हामी सेलरोटी पोल्न लाग्यौँ साथीहरू।
वाउ।
सेलरोटी पोल्दाखेरि फेरि हजुरहरूलाई हाम्रो भिडियो देखाउने छौँ। अनि अहिले चाहिँ भाइ आएको छैन, अनि रानीको ड्याडी पनि आउनुभएको छैन, अनि सब्रिनको ड्याडी नै आउनुभएको छैन। अहिले चाहिँ हामी मात्रै हो घरमा, हामी चाहिँ काम गर्दैछौँ। तर पानी पर्न लागेछ साथीहरू। पानी पर्न लागेको भएर चाहिँ कसरी झिर बनाउने भन्ने भइरहेछ।
हामी चाहिँ
तर सेलरोटी चाहिँ हामी स्टोरमा उता पोल्छौँ। अहिले चाहिँ हामी सेलरोटी पोल्न तयारी गर्दैछु साथीहरू।
खाने हो।
म चाहिँ अब सेलरोटी पोल्न गएँ। मैले चाहिँ यताउति भिडियो केही नै गर्न पाइनँ, किनकि माथि ट्युसन पढाउँदै थिएँ। ट्युसन पढाएर आउने बित्तिकै अब फेरि खाना बनाउने भन्ने लागेको, त्यही भएर सेलरोटी बनाएको भिडियो तपाईँहरूलाई म देखाउने नै छु। सेलरोटी पोल्दा हामी भेट्ने नै छौँ भन्दै अहिले चाहिँ यति नै।
Okay.
See you भन न। ल है साथीहरू, सेलरोटीको लागि यहाँ पिठो पनि मुसेर आमाले रेडी बनाइसक्नु भएको छ। यहाँ गोर्खे अचारको लागि आलु अनि यो चाहिँ गाजर, मुला, प्याज, काँक्रो सबै काटेर रेडी बनाएको छौँ। अनि यहाँ चाहिँ स्पेसल सलाद साग सबै कुरा रेडी हुँदैछ। हाम्रो चाहिँ यहाँ मासु झिर बनाउने मासु चाहिँ मम्मीले सबै मसला, लसुन, अदुवा मोलेर ठिक्क बनाएर राख्नु भयो रहेछ। यहाँ चाहिँ झिरको लागि अचार, यो सस्तो अचार, यो चाहिँ टमाटर धनियाँको अचार। साथीहरू, म चाहिँ अब रोटी पोल्न रेडी बनाउँदैछु, ताई पनि बसाले। साथीहरू, म चाहिँ यहाँ रोटी पोल्दैछु। रोटी चाहिँ यस्तो भइराखेछ, यी सर्लक्क साइली भइरहेछ रोटी। यहाँ चाहिँ मैले रोटी यति बनाएँ साथीहरू। यहाँ चाहिँ छोरीको भात पाक्दैछ। यो चाहिँ रोटी।
मलाई सेक्नु पर्छ, म त फेरि यसरी सेकाउने होला भनेको।
तर हात जोगाउँदै फेरि। हात जोगाउनुहोस् कि।
ल है साथीहरू, मेरो आमाले चाहिँ झिर पोल्ने भनेर पुरै मासुलाई उन्न त उन्नु भएछ। भान्जा बाबुले सिकाउनु भएछ कि मासु उन्दाखेरि हात उन्नु होला।
अनि यस्तो छ नि है, यो झुन्डेकोलाई काटेर त्यहीँ राख्नु।
ए
यो चाँडो डढ्छ कि। त्यो चाहिँ झुन्डेको चाहिँ।
ल है साथीहरू, यहाँ चाहिँ अब रेडी हुँदैछ, रेडी हुँदैछ झिर, झिर, झिर।
झिर, झिर, झिर।
ल है साथीहरू, आज चाहिँ हाम्रो झिर पोल्ने कार्यक्रम चाहिँ भित्र हुन लाग्यो होइन है बुढो? पानी पर्न लागेर के है। ल हेलो गरिदिनुहोस् न त।
पानी पनि पर्छ कि पर्दैन पनि नपर्ला त।
अँ, के पानी पर्छ भनेर खास हामीले भित्र बनाउन लाग्यौँ।
नत्र बाहिर
केही छैन, ठिकै छ भने पानी पऱ्यो भने झन् बाहिर लानु पऱ्यो भने झन् तनाव हुन्छ क्या। ल साथीहरू, यहाँ चाहिँ झिर पोल्नको लागि अब बुढोले चाहिँ अगाडि रेडी गर्दै हुनुहुन्छ। मम्मीले चाहिँ भित्र झिरलाई पुरै के भन्छ बुढो त्यो झिरको सिन्कालाई? सिन्का?
उन्दैछ भन्ने।
अँ, झिर उन्दै हुनुहुन्छ। म चाहिँ सेलरोटी बनाउँदैछु। ल के को भ्याउने हो, भर्खर सुरु गरेको नि।
भ्याएको हो।
यो चाहिँ हाम्रो स्टोर रुम हो साथीहरू। ल अर्ग्यानिक पाराले झिर पोलेर खाने भनेर यहाँ माइजू भान्जाले चाहिँ झिरलाई उन्दै हुनुहुन्छ साथीहरू। ल
चपिङ बोर्ड देऊ त, यो साह्रै ठुलो भएको पनि सानो च्याट्ट च्याट्ट पारेर एउटामा घोसो मात्रै हुन्छ र झ्यार्र पारेर चम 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 खाने हुन्छ।
बाबु चमचम खाने।
खाइहाल्नु
हेलो।
अहिलेको त साह्रो रहेछ क्या मासु।
के?
साथीहरू, मेरो छोरीले चाहिँ यहाँ के अब म ट्युसन पढाउन गएँ नि त, अनि पानी खेलाएर मजाले रुझेर बसेछ क्या। अनि उसको सानो ममले हिटरमा सेकिदिएको। बुढो, कति हुन्छ अझै?
हुन्छ अझै तिन चार झिर।
उता नि लग्यो आमाले बनाउनु भएको।
भ्याएर रोटी पोलेर।
पोल्दै हो, तेलको बाना हालेर आएको छु कि।
डर लाग्यो मलाई। ए, डर लाग्यो, डर लाग्यो मलाई।
ओइ ओइ।
यसलाई थाहा रहेछ त।
साथीहरू, आकाश कत्रो पड्कियो।
यसले के डर लाग्यो मलाई, डर लाग्यो भन्थ्यो नि।
मेरो छोरीले डर लाग्यो डर लाग्यो भनेको त पुरै आकाश चढाङ्गै चड्कियो नि साथीहरू।
हेर्न के अचम्म है, बच्चा बच्चीलाई थाहा हुनु पऱ्यो है।
बत्ती पनि गयो, के हो यस्तो पारा, गयो झ्याम्मै गयो।
गयो।
ल साथीहरू, आज हाम्रो झिर खाने कार्यक्रम
खतम भयो। यस्तै गर्छु भयो मम्मी मैले।
एकदमै इतिल बितिल भयो।
क्यार्ने बत्ती, क्यार्ने बत्ती, राम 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 राम।
ल है साथीहरू, ल रोटी पनि पोलेर सकेँ। यो चाहिँ लास्ट रोटी हो, अब चाहिँ उतार्ने हो। रोटी चाहिँ यहाँ यति भयो साथीहरू।
लुकेर खाना।
ल कस्तो भएछ रोटी साथीहरू भन्नु होला है, कमेन्ट गर्नु होला।
साथीहरू,
हेलो, मेरो भाइलाई स्वागत छ हाम्रो घर। खोइ त नि नमस्ते गरेको।
नमस्ते।
युट्युबमा भिडियो जान्छ नि, हेर कान्छ फेरि, अलिक ख्याल गर है फेरि।
नाम।
के को लाज लाउनु पऱ्यो त, बत्ती गएर यस्तो छ चारा। साथीहरू, मेरो छोरीले यहाँ माम खाछ है, माम मासु माम खाछ मेरो डल्लुले। सानोको मामा आउनुभएछ, मामा आएर राहनी चाहिँ लजाएर तिरिक्कै परिनु भएको छ। अनि मेरो दादाले चाहिँ यहाँ अचार र रोटी खानुभएछ, तर झिर आएको छैन, एकदम वेटिङमा
कस्ताको मासु
कता गयो कता गयो भन्ने छ।
पाक्यो होला त्यो। अब त्यता फेरि फर्कनु पर्छ होला। फर्कन जाऊँ म।
ल झिरायो साथीहरू, झिरायो, झिर झिर झिर। कसरी तान्ने हो,
म जान्छु। छोरो छोरो, ओ मलाई फोन चाहियो एउटा।
त्यही उस छ, लाइट छ।
के गर्ने
यसो फर्काउँदै होला है।
सबरिन? झिरायो नि त, एक्साइटेड।
बोसोवाला ल्याउनु भएको भन्छ।
भाइ म गरेको नि भाइ।
बोसोवाला त पक्दै। ल साथीहरू, म त्यो ल खाएँ म त।
बोसोवाला त्यो सागमा हालेर चिरी चिरी खाने कि होइन त्यो साग च्याप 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 च्याप
आइडिया ल खाऊ आइडिया।
च्याप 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 च्याप।
यहीँ खाँदैछ।
त्यसलाई त भएको बोसो चाहिने भयो यता झारेको।
बुढो अझै बाँकी छ र झिउहरू उनेको हो किन आज त आगो बलिन कि के हो र? भित्र भएर हो? भित्र भएर आगो नबलेको झ्याउ भयो नि त, नत्र बाहिर पुग्ने हुन्थ्यो है। पानीले त आज एकदमै झ्याउ गऱ्यो कि बन्दैछ बन्न त। ल है साथीहरू, आज त हाम्रोतिर त बत्ती गएर आकाश कराएर झ्याउ गरे, आकाश पनि पड्कियो, बत्ती चाहिँ कहीँ छैन नि, चुइँ अँधेरो भइरहेको छ। झन् बलियो कसम, केही हुँदैन आमा, च्याप्प हो यस्तो त।
मासु झोगाटे
तिन पाने त मगर गुरुङलाई दिएको हो, जातले पाएको।
कसले
रातले
ल ल, उता भेनाले ल्याए झिर्न पोको पारेर राखेको छिटो।
खै हालिहाल्नु छैन कि खै हाल्नु
ऊ एल्युमिनियम फोइल गुडिया निकाल्दै, मैले त निकालेर रेडी बनाइदिएछु। ठाडो बनाउनु यसरी।
उता उता होइन होइन, खै कसले थालिहाल।
त्यता गफ गर्नु लागेर भन्छ त्यहाँबाट यो चाहिँ झिर त च्याप्ती भयो।
नानी, उता उता
ल आमाले पोका पारेर च्याम्म। Sabrin Chiris, how you are feeling? Is it yummy? No?
खै भाइर।
अब लास्ट हो।
यो लास्ट हो कि।
ल साथीहरू, अब हाम्रो झिर पोल्ने कार्यक्रम पनि यहाँ लास्ट लास्ट आइसक्यो। मेरो पाहुना भाइ पनि आइसक्यो, ज्वाइँ राजा भाइ पनि आइसक्यो। अब हामी छिट्टो छिट्टो गरेर काम तमाम गरेर झिर सेलरोटी अचार खानुपर्छ है साथीहरू।
भाइलाई हेर ल।
कपाल पालेछ।
कपाल पालेछ, कपाल देखा त तेरो।
खासै बुढो भएको छैन होला। वर्ष है सँगै
ल अब त्यता मिलाउने खोइ भेनाजु त भ्याइ भएन।
बनाउँदै हुनुहुन्छ।
अब एउटा।
ल साथीहरू, मेरो भाइ अनि बुढो ज्वाइँ राजाले चाहिँ यहाँ चियर्स, ल चियर्स चियर्स, ल भाइ। ल ल ल सुरु गर भाइ, सुरु गर।
कसको हो, तिम्रो हो?
स्पुन दिने हो र?
अनि यसभन्दा
खा खा, केही हुँदैन।
मम्मी।
हजुर, के चाहियो हजुरलाई? अरूहरूलाई त हाल्दैछ नि अचार, होइन?
कुनै अचार खानु।
आलुको अचार हालिदिनु रे मम्मी। ल मेरो भाइ, सेलरोटी र बङ्गुरको मासु चाहिँ कस्तो लाग्यो त?
त्यहाँ राख्ने भाँडा।
दामी।
दामी लाग्यो।
हो, त्यो अचारको चारो भए चाहिँ गर त्यसलाई।
ल राम्रोसँग खा है, लाज नमानेर खा है, फेरि दुइटा भेनाको बिचमा बसेर लाजले भुतुक्कै भएर फेरि।
एकदम एकदम। ए लाज त कहाँ मान्ने। छैन छैन।
मैले तिम्रो र म त खाने हिँड्ने गरेको पहिलेदेखि। आज त्यस्तो
नयाँ भेनाजु फेरि नयाँ त के भन्ने, 3 वर्ष भइसक्यो भेनाजुलाई फर्स्ट टाइम भेटेँ। लाजले फेरि साला बाबु र भेनाजु चाहिँ
ए भेट भएको छैन है दुईजना।
First time.
के भन्छ अरे, शर्माएर फेरि दुइटैले थोरै खाला नि। साला केटोको भेनाजु नशर्माउनुहोस् होला है।
हजुर हजुर हजुर। कता नानी तिमी लड्छ क्या त्यो मामालाई नमस्ते गरे हो।
नशर्माइकन खानुहोस्। मामासँग त डराएर के को नजिकै परेको छैन, धन्न त्यहाँसम्म चाहिँ पुगेछ अहिले। ल साथीहरू, अब हामी चाहिँ खाना सुरु गऱ्यौँ। बेबी हेलो गर्नुहोस् न मम्मालाई।
Hello.
छिटो, मामालाई हेलो नि गरेन, नमस्ते नि गर्नु भएन। ल साथीहरू, रोटी चाहिँ खायौँ।
दुईवटा छोरी, दुईवटा भान्जा, एउटा छोरा, एउटा
रोटी खाँदैछौँ।
रोटी चियर्स भाइ, रोटी चियर्स। ल दिदी भाइ, रोटी चियर्स,
ए
एउटा नातिनी।
चियर्स। अब दिदीले यसो बिल गर्ने भए अब ग्लास चियर्स गर्नु के हाल्दैन।
हामी त अब पकाएरै भएर खाने होइन बिहान बेलुका।
मम्मी
पालै बनाउने, पालै पालो बनाउने खाने, लिएर जाने बोका भरेर।
त्यही त।
खतम मिठो बङ्गुरको मासु।
आज मैले पकाएँ, आज भोलि तैँले, त्यस्तो होइन। हामी पहिला भात पकाइदिनु।
तिमीहरू छौ? ल हेर, ल ल है मेरो नानी हेर्ने गरेर ल।